रवि लामिछाने नख्खु कारागारमा सरुवा, अब रबिको बसाइ नख्खु जेलतिर। नेपालको राजनीति अहिले फेरि एकपटक तरङ्गित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट काठमाडौँको नख्खु कारागार ल्याउने निर्णय भएपछि देशैभर चासो बढेको छ। लामिछानेले धेरै अघि नै सरुवाका लागि निवेदन दिएका थिए, तर तत्कालीन प्रशासनले ढिलाइ गर्दा प्रश्नहरू उठिरहेका थिए। अन्ततः कारागार विभागले औपचारिक निर्णय लिएपछि अब उनी राजधानी भित्रिने पक्का भएको छ। रूपन्देहीमै हुँदा पनि लामिछानेकै समाचारले राष्ट्रिय राजनीतिको केन्द्र कब्जा गरेको थियो। अब काठमाडौँ नजिकिँदै गर्दा त्यसको प्रभाव झन तीव्र हुने अनुमान छ। राजधानीमै पार्टीको शक्ति, समर्थकहरूको उपस्थिति र मिडियाको निरन्तर नजरले लामिछानेलाई अझै चर्चाको शिखरमा पुर्याउनेछ। राजनीतिक विश्लेषकहरूले यसलाई सामान्य जेल सरुवा मात्र नभई राजनीतिक समीकरणमा गहिरो असर गर्ने घटना भनेर व्याख्या गर्न थालेका छन्। कारागार महानिर्देशक लीलाप्रसाद शर्माले भनेका छन्, लामिछानेको लिखित मागकै आधारमा नख्खु कारागारमा ल्याउने निर्णय भएको हो। रूपन्देही प्रशासनले कानुनी कारबाही अघि बढाएपछि उनी काठमाडौँ आउनेछन्। यसैबीच गृहमन्त्री रमेश लेखकले पनि संसदमा स्पष्ट पारेका छन् कि लामिछानेलाई कुनै विशेष सुविधा दिइएको छैन, तर मानवोचित न्यूनतम अधिकारबाट वञ्चित पनि गरिएको छैन। उनी छुट्टै कोठामा छन्। स्वास्थ्य र सुधारबारे कारागार प्रशासन निरन्तर चासो लिँदै आएको छ, तर जनतामाझ अर्कै बहस छ। नख्खु प्रवेशसँगै लामिछानेको प्रभाव बढ्छ कि घट्छ? राजधानीभित्र राखिँदा समर्थकको दबाव सरकारले कसरी सामना गर्ने? सडकदेखि संसदसम्म उनको उपस्थिति कस्तो देखिन्छ? यी प्रश्नहरू अहिले सर्वत्र उठिरहेका छन्। लामिछाने लोकप्रिय मात्र होइन, विवादित नेता पनि हुन्। उनलाई काठमाडौँ ल्याइएपछि एकातर्फ समर्थकहरू उत्साहित हुनेछन् भने अर्कोतर्फ विरोधीहरू सतर्क समेत बन्नेछन्। यो घटनाले केवल कारागार व्यवस्थापनको निर्णयलाई मात्र होइन, सत्तारूढ गठबन्धनको राजनीतिक रणनीति र प्रतिपक्षको प्रक्रिया दुवैलाई परिभाषित गर्नेछ। रूपन्देही कारागारबाट नख्खु सार्ने निर्णय देख्दा सामान्य प्रशासनिक प्रक्रिया जस्तो लागे पनि यसको राजनीतिक प्रभाव सामान्य छैन। लामिछाने राजधानी नजिकिँदै गर्दा राजनीतिका सबै खेलाडीहरू नयाँ समीकरण बनाउन बाध्य हुनेछन्। अब सबैको नजर रूपन्देही प्रशासनको कदममा टेकिएको छ, जसपछिको क्षणमै रवि लामिछाने नख्खु कारागार भित्रिनेछन् र मुलुकको राजनीति फेरि अर्को मोडमा पुग्नेछ। रवि लामिछानेलाई नख्खु कारागार ल्याउने निर्णय। रासोपा सभापति रवि लामिछानेलाई नख्खु कारागार सरुवा गरिने भएको छ। यसअघि नै कारागार सरुवाका लागि निवेदन दिएका लामिछानेको सरुवा भने भएको थिएन। उनी हाल पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा छन्। कारागार विभागका महानिर्देशक लीलाप्रसाद शर्माका अनुसार आजै उनलाई कारागार सरुवाका लागि निर्णय गरेर रूपन्देही पठाइएको छ। नख्खु ल्याउनका लागि निर्णय गरेर पठाएका छौँ, शर्माले भने। शर्माका अनुसार लामिछानेले मन्जुरीनामा नै नख्खु कारागार भनेर मागेको र सोही अनुसार निर्णय भएको हो। उहाँको मन्जुरीनामा नै लिखित रूपमा नख्खु कारागार भनेर माग्नु भएको थियो, त्यही अनुसार निर्णय गरेर पठाएका हौँ, शर्माले भनेका छन्। शर्मा गृह मन्त्रालयबाट सरुवा भएर कारागार विभागको जिम्मेवारी सम्हाल्न पुगेका हुन्। यसअघि कारागार विभागको महानिर्देशकमा नारायण प्रसाद भट्टराई थिए। उनलाई निर्वाचन आयोग सरुवा गरेर शर्मालाई पठाइएको थियो। गृहमन्त्री रमेश लेखकले पनि गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बैठकमा रविको कारागार सरुवाको काम भइरहेको बताएका थिए। महानिर्देशक शर्माका अनुसार अब रूपन्देही कारागार, त्यहाँको सिडिओ कार्यालय र प्रशासनले काम कारवाही अघि बढाएर उनको कारागार सरुवा हुनेछ। रूपन्देही कारागार, त्यहाँको सिडिओ कार्यालय र प्रशासनले उहाँ रवि लामिछानेलाई नख्खु कारागार ल्याउने प्रक्रिया अघि बढाउँछ, शर्माले भनेका छन्। रविलाई सुविधाबाट वञ्चित गरिएको छैन, कारागार सर्ने काम हुँदैछ, गृहमन्त्री रमेश लेखकको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमा सबै कैदीहरूले पाउने न्यूनतम सुविधा दिइएको गृहमन्त्री रमेश लेखकले दावी गरेका छन्। गृहमन्त्री लेखकले लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागार प्रशासनले समस्या छ कि भनेर सोध्ने गरेको बताएका छन्। सरकारले सुरक्षालाई मध्यनजर गर्दै कैदीबन्दीलाई कारागारबाट अर्को कारागारमा सार्ने काम सहमति अनुसार अघि बढाइरहेको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कैदीबन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरिएको समेत बताएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। रूपन्देही कारागारमा रहेका लामिछानेलाई मानवोचित र सबै कैदीबन्दीहरूले पाइरहेको सुविधा दिइएको उनले स्पष्ट पारेका छन्। लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागार प्रशासनले केही समस्या छ कि भनेर सोध्ने गरेको पनि उनले बताएका छन्। माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ, त्यसबारे उहाँ त्यहाँ बस्नुभएको छ। मानवोचित र सबै कैदीहरूले पाइरहेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन, गृहमन्त्री लेखकले भनेका छन्। उनले लगातार रूपन्देही कारागार प्रशासनसँग समस्या समाधानका लागि केही गर्नुपर्ने भए आफूले सोधखोज गरिरहेको बताएका छन्। अब मानव अधिकार आयोगले पनि गएर केही रिपोर्टहरू दिएको छ। जेलहरू कन्जेस्टेड छन्, उहाँलाई सानै भए पनि अलग्गै कोठामा राखिएको छ, उहाँ बस्नुभएको छ, लेखकले भने। उहाँलाई लगातार त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि, केही गर्नुपर्छ कि भनेर सोधेकै अवस्था हो। उहाँलाई विशेष सुविधा दिइएको छ भन्ने पनि होइन, तर न्यूनतम सुविधाबाट, कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको पनि होइन। कैदीबन्दीलाई एक कारागारबाट अर्को कारागारमा सार्ने काम सहमति अनुसार सरकारले गर्ने पनि उनले बताएका छन्। कुन कारागारमा सार्ने भन्ने बारे सुरक्षालाई मध्यनजर गरेर अघि बढाइरहेको उनले बताएका छन्। कारागार सार्ने कुरा अघि बढेको छ, लेखकले भनेका छन्। रवि हाल बुटवलको सुप्रिम सहकारीको रकम ठगी गरेको अभियोगको पूर्वपक्षका क्रममा भैरहवा कारागारमा रहेका छन्। जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरेको भए पनि उच्च र सर्वोच्च अदालतले उनलाई थुनामै बस्नुपर्ने आदेश गरिदिए। उनले हालै सुप्रिम सहकारीको आफ्नो भागको बिगो दाखिला गरेर रिहाईको आदेश गर्न जिल्ला अदालतमा निवेदन दिएका थिए। अदालतले बिगो नै यकिन नभएको र यसअघि नै थुनछेकको विषय सर्वोच्चबाट टुङ्गो लागिसकेको जनाउँदै उनको माग अस्वीकार गरिदिएको छ। रविका विरुद्ध काठमाडौँ, कास्की, चितवन र पर्सा जिल्ला अदालतमा पनि सहकारी ठगीको अभियोगमा मुद्दा चलेको छ। कास्कीमा सम्पत्ति शुद्धिकरणको अभियोगमा पनि मुद्दा चलेका कारण उनको सांसद पद निलम्बनमा छ। अन्य जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधका मुद्दा छन्। कैदीहरू किन रोज्छन् त सरुवा? कारागार व्यवस्थापन विभागका सूचना अधिकारीका अनुसार कैदीबन्दीहरूले स्वास्थ्य, पारिवारिक र व्यावहारिक कारण देखाउँदै आफूलाई पाएक पर्ने कारागारमा स्थानान्तरण गरिदिन माग गर्ने गरेका छन्। बिरामी भएको अवस्थामा उपचार सहज हुने गरी सरुवा माग्नेहरू हुन्छन्। कतिपयले घर परिवारका सदस्यसँग भेटघाट पाएक पर्ने गरी घर पाएकको कारागारमा सरुवा माग्छन्। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी भन्छन्। अधिकारीहरूका अनुसार अर्को अदालतमा पनि मुद्दा भएको अवस्थामा नजिक पर्ने गरी कैदीहरूलाई कारागार स्थानान्तरणको माग हुने गरेको छ। त्यस्तै धेरै सङ्ख्यामा कैदी भएका कारागारमा चाप घटाउन कारागार प्रशासनले कम सङ्ख्या भएका कारागारमा कैदी पठाउने गरेको छ। कतिपय कारागारमा महिला सेल नभएका कारण पनि महिला कैदीलाई सहज हुने गरी सरुवा गर्ने गरिएको अवस्था पनि छ। कारागार व्यवस्था विभागका अनुसार सुन्धाराको जगन्नाथ देवलमा मात्रै महिलाका लागि छुट्टै कारागार छ। बागमती प्रदेशका सिन्धुपाल्चोक र सिन्धुली जिल्ला कारागारमा महिला सेल नरहेको विभागले जनाएको छ। कतिपय कारागारमा कैदीहरूबीच झडप र झैझगडा हुँदा शान्ति सुरक्षामै असर पर्ने अवस्था रहेका कारण पनि कैदीहरूलाई सरुवा गरेर छुट्याउनु पर्ने अवस्था हुने अधिकारीहरू बताउँछन्।